Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। कुमार जीको क्वेसन छ, सर मेरो आँखामा ग्लुकोमा छ अनि आई सपोर्टले काम गर्ला त सर प्लिज, अनि एन्जाइटी जस्तो नि छ, एन्जाइटी जस्तो पनि छ, मलाई के खाँदा ठिक होला त सर प्लिज रिप्लाई मी भन्नुभएको छ। आँखामा ग्लुकोमा, अब आँखा सम्बन्धी कुनै पनि समस्या छ त त्यसको लागि त डेफिनेटली I support तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। I support, ठिक छ, I support. अब मोतियाबन्दी छ भने चाहिँ मोतियाबिन्दुलाई चाहिँ अब अपरेसन गरेर नै हटाउँदाखेरि इजी हुन्छ, राम्रो पनि हुन्छ, धेरै टाइम लाग्ने खालि अपरेसन होइन त्यो पनि, त्यो होइन। त बाँकी अन्य कुनै पनि समस्यामा तपाईँले I support अवश्य त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को साथमा स्पाइरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ, स्पाइरुलिना प्रयोग गर्न सक्नुहुन्छ, किनकि यसमा भिटामिन ए अथवा बिटा क्यारोटिन पर्याप्त मात्रामा हुन्छ, त्यसले पनि तपाईँको आँखाको लागि एकदम राम्रो काम गरेको हुन्छ भने। अर्को एन्जाइटी भन्नुभएको छ। एन्जाइटी अब यो अलिकति बिर्सिने आदि आदि समस्या, अब डिप्रेसन यस्तै यस्तै टाइपको है। त यसमा चाहिँ तपाईँले ओमेगा 3 युक्त चिजहरू तपाईँले प्रयोग गर्नु, जस्तो फ्ल्याक्स ओइल अथवा क्रिल ओइल। अझै तपाईँले क्रिल ओइलै प्रयोग गर्न सक्नुभयो भने राम्रो। फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक लिनु, यसलाई लिनुहुन्छ भने दिउँसोमा 1 अथवा 2 पटक, स्पाइरुलिनालाई खाना आएपछि बिहान बेलुका 2 पटक अनि आई सपोर्टलाई दिनमा 1 पटक लिँदा नि हुन्छ, ठिक छ। त यसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। साथमा तपाईँले नोनीलाई प्रयोग गर्दा राम्रो, नोनी खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक र साथमा तपाईँले यदि ग्यानोडर्मालाई पनि प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ। यसलाई खाना खाएपछि बिहान बेलुका एक एक, यसलाई पनि खाना खाएपछि बिहान बेलुका एक एक हो है, अघि मैले सायद भनेको थिइनँ। त सो यसलाई तपाईँले लिनुभयो भने बेटर हुन्छ। त्यस्तै टपेन्द्रज्यूको क्वेसन छ, सर एउटा कुरा जान्न मन लाग्यो, नेपालमा वेस्टिज अर्थात् एचएल ल्याउने पहिलाको व्यक्ति को हो, प्लिज उहाँको नाम के होला? अब वेस्टिज ल्याउने पहिला व्यक्ति भन्नाले अब यहाँ त अब यो भित्रभित्र कैयौँले जसले ल्याउनु भयो उहाँ अझै इनएक्टिभ हुनुहुन्न, एक्टिभ हुनुहुन्न, यो पनि हुन्छ है। तैपनि अथेन्टिक रूपमा अहिले यति बेला हेल्दी लिभिङ नेपालको म्यानेजिङ डाइरेक्टर डाक्टर टेम्पा शेर्पाजी हुनुहुन्छ। त डेफिनेटली उहाँ हुनुहुन्छ, मतलब अरूले पनि प्रयत्न गरे होला, तर त्यसको तुलनामा उहाँले लगातार निरन्तर प्रयत्न गर्नुभयो र जुन भूमिकाको लागि, जुन कार्यको लागि उहाँलाई सम्मानित पनि गरेको छ। त सो डेफिनेटली डाक्टर टेम्पा शेर्पाज्यूलाई नै तपाईँले मान्न सक्नुहुन्छ। त बाँकी नेपालमा आजदेखि होइन धेरै पहिलादेखि प्रयत्न भइरह्यो, त्यसमा कैयौँ व्यक्तिहरूको भूमिका अवश्य छ। यति बेला चाहिँ डाक्टर टेम्पा शेर्पाज्यूको भूमिका महत्त्वपूर्ण मानिएको छ। प्रितम भुजेलज्यूको क्वेसन छ, यो थाइरोइडको लागि कति मन्थ खाँदा ठिक हुन्छ भन्नुभएको छ। यो तपाईँमाथि नै निर्भर हुन्छ, किनकि तपाईँको समस्या, तपाईँको चिन्तन, तपाईँको खानपान, तपाईँको रहनसहन, यो सबैले तपाईँलाई प्रभावित पारेको हुन्छ। यहाँबाट सप्लिमेन्ट दिइरहेछौँ तर घरमा चाहिने नचाहिने बुढाबुढीको झगडा गर्नुहुन्छ अनि टेन्सन लिनुहुन्छ, चाहिने नचाहिने अनावश्यक टेन्सन लिनुहुन्छ, डेफिनेटली त्यसले तपाईँलाई प्रभावित पारेको हुन्छ। त एक्ज्याक्ट हामीले यति नै समयमा भन्न मिल्दैन, भन्न सकिँदैन। बस यति हो कि सप्लिमेन्टको कुनै पनि साइड इफेक्ट हुँदैन। सप्लिमेन्ट सकभर तपाईँलाई केही समस्या नहोस् भनेर नै खाने हो। त्यो कारणले यसर्थ तपाईँले डेफिनेटली बेझिझक खान सक्नुहुन्छ। यसको सट्टामा दबाई खानुहुन्छ, दबाईको साइड इफेक्टको कारणले समस्याहरू बढ्दै जान्छ। तर सप्लिमेन्टको त्यति साइड इफेक्ट नहुने भएको कारणले तपाईँलाई केही फरक पर्दैन, आरामले यसलाई कन्टिन्यू प्रयोग गर्न सक्नुहुन्छ। त सो बेझिझक लिनु, तर कति बेलामा ठिक हुन्छ यो तपाईँमाथि नै निर्भर हुन्छ। तैपनि हामीले सामान्यतया जसले सुरुवात गर्दै हुनुहुन्छ 3 देखि 4 महिना लगातार प्रयोग गर्नु भनेर हामीले सजेस्ट गरेका हुन्छौँ। 90 देखि 120 दिनको एउटा पहिला कोर्स गर्नु भनेका हुन्छौँ। त्यसपछि फेरि अगाडि तपाईँमाथि निर्भर, चाहे त कन्टिन्यू गर्नु, किनकि जसरी तपाईँले जीवनभर खाना खानुहुन्छ हो त्यसरी नै तपाईँले सप्लिमेन्टलाई प्रयोग गर्दा बेटर हुन्छ। सप्लिमेन्ट मतलब अङ्ग्रेजीमा हो, नेपालीमा यसलाई आहार पूरक भनिन्छ। आहार पूरकको मतलब जुन आहारमा हाम्रो न्युट्रियन्ट्सको पुरा हुँदैन त्यसलाई पुरा गर्नेलाई आहार पूरक भन्छ। आहारलाई पुरा गर्ने, किनकि तपाईँ हाम्रो खानपानमा, तपाईँ हाम्रो थालमा हाम्रो शरीरलाई, हाम्रो एक एक अङ्गलाई चाहिने, एक एक कोशिकाहरूलाई चाहिने सही पोषणको सर्वथा अभाव छ।
त्यसलाई पुरा गर्नुको लागि तपाईँले अतिरिक्त आजको समयको कारणले, किनकि आजको समय भनेको मिलावटको समय हो, आजको समय भनेको विषाक्तताको समय हो, आजको समय भनेको हावा प्रदूषित छ, पानी प्रदूषित छ, बिना विषादीको केही पनि उत्पादन हुँदैन, बिना युरियाको कुनै अन्न उत्पादन हुँदैन। आजको समय भनेको फास्टफुडको जमाना छ, तपाईँलाई सर्टकट चाहियो, सजिलो चाहियो, राम्रो चाहियो, टेस्टी चाहियो। शरीरलाई के चाहियो मतलब छैन, तपाईँको जिब्रोलाई टेस्टी चाहियो है। त यो परिस्थितिमा अनि आजको समय भनेको मोबाइलको छ, इन्टरनेटको छ, देश दुनियाँमा के के पाइन्छ सबै थाहा छ। आजको समय भनेको ईर्ष्याको छ, देश दुनियाँमा कसले के चढ्यो के गर्यो त्यो सबै थाहा छ। त्यसको मनमा एक जेलसी बन्छ, मनमा एक ईर्ष्या बन्छ, त यसले पनि तपाईँको शरीरमा कैयौँ प्रकारका रोगहरू निम्ताइरहेको हुन्छ। हो त्यो कारणले त यस्तो परिस्थितिमा अब यो सप्लिमेन्ट्स खानु नितान्त जरुरी छ। त यदि यो खान सक्नु भएन भने तपाईँले जुन बदलेको परिस्थितिमा आफूले आफूलाई सेटल गर्न सक्नुहुन्न, बदलिएको परिस्थितिमा आफूले आफूलाई इस्टाब्लिस गर्नलाई तपाईँलाई गाह्रो पर्छ। हो त्यो कारणले भनेको हो। त बाँकी त कन्टिन्यू खानु, जबसम्म जीवन रहन्छ तबसम्म खाँदा राम्रो, बाँकी तैपनि 3 देखि 4 महिना प्रयोग गरेर हेर्नु र बिस्तारै बिस्तारै तपाईँ सही तरिकाले यसलाई प्रयोग गर्नुभएको छ, पर्याप्त रूपमा पानी पिउनु भएको छ भने तपाईँले बिस्तारै बिस्तारै जुन दबाई जीवनभर खानको लागि भनिएको छ डाक्टरद्वारा, त्यो दबाईलाई तपाईँले छोड्न पनि सक्नुहुन्छ। कैयौँले सुगरको दबाई छोडेका छन् पर्मानेन्टली, जबकि डाक्टरले अब जीवनभर छोड्नु हुँदैन भन्छ। जीवनभर नछोड्नु अर्को कुरो हो, बस त्यसको साइड इफेक्टले कैयौँ समस्याहरू पैदा हुँदै जान्छ। लास्टमा दिशा गर्नलाई पनि दबाई खानुपर्ने, केही खान मन लाग्यो भने पनि दबाई नखाइकन खानै मन नलाग्ने, यस्तो टाइपको स्थिति हुन्छ। त सो यस्तोबाट बच्नको लागि तपाईँले सकभर दबाई छोड्ने हो, हत्तपत्त दबाईलाई लिनबाट बच्ने हो। त त्यसको लागि तपाईँलाई यो सप्लिमेन्ट्सले मद्दत गरेको हुन्छ। 3-4 महिना लगातार प्रयोग गरिसकेपछि तपाईँको शरीरमा के कस्तो परिवर्तन हुन्छ त्यसको आधारमा तपाईँले दबाईलाई पनि छोड्न सक्नुहुन्छ। यो तपाईँलाई यसले मौका दिएको हुन्छ। त्यस्तै रिस मेड ड्रिमको क्वेसन छ, के यो 18 वर्षको गर्ल्सलाई शतावरी म्याक्सको बारेमा भिडियो हेरेर उहाँले प्रश्न गर्दै हुनुहुन्छ। 18 वर्षको गर्ल्सले खाँदा हुन्छ सर? साथमा नोनी आम्ला क्याल्सियमको पनि छ घरमा, मेरो मम्मीले खानुहुन्छ, मैले खाँदा हुन्छ कि नै? अवश्य हुन्छ, डेफिनेटली। 10-12 वर्ष नागिसकेपछि हाम्रो शरीरको वेट करिब करिब एडल्टको रूपमा नै विकसित भइसकेको हुन्छ। 12-15 वर्षदेखि करिब करिब हाम्रो शरीर फिक्स एक जुन हाइट वेट पाउनुपर्ने त्यो करिब करिब त्यतातिर गइसकेको हुन्छ। त्यो कारणले नर्मल्ली सबै सप्लिमेन्ट्स हामीले प्रयोग गर्न सक्छौँ। 18 वर्ष त डेफिनेटली एडल्टमा पुगिसक्नु भएको छ। शतावरी म्याक्स त तपाईँले महिनावारी सुरु हुँदै गर्दा, महिनावारी सुरु हुने बित्तिकै पनि तपाईँले प्रयोग गर्न सुरु गर्दा हुन्छ। अन्त 18 वर्ष त डेफिनेटली प्रयोग गर्नु। बाँकी अन्य जति पनि सप्लिमेन्ट्स तपाईँले भन्नुभएको छ डेफिनेटली प्रयोग गर्नु। क्याल्सियम त हाम्रो शरीरमा नितान्त जरुरी हुन्छ। विशेष 12-13 वर्षदेखि लिएर 18-19 वर्षको बच्चाहरूलाई पुरै जीवनमा सबैभन्दा धेरै क्याल्सियमको आवश्यकता पर्छ। तपाईँहरूलाई थाहा छ होला, या त गर्भवती महिला या तपाईँको यो उमेरका बच्चाहरू हैन, 12-13 देखि लिएर 18-19 वर्षका बच्चाहरू सर्वत्र सर्वाधिक क्याल्सियम आवश्यकता पर्ने भएको कारणले क्याल्सियम तपाईँले यो महिना यो टाइममा लिनुभयो भने अगाडि निकै नै तपाईँलाई राम्रो हुन्छ। हड्डी आदि आदि कमजोर हुनुबाट तपाईँ बच्न सक्नुहुन्छ। चन्द्रमणि बेलबासीज्यूको क्वेसन छ, सर दुबईमा कसरी जोइन गर्ने भन्नुभएको छ। दुबईमा जोइन गर्नको लागि तपाईँले दुबईमा यदि हुनुहुन्छ भने तपाईँले त्यहाँनिर वेस्टिज अनलाइन सपिङ एप भनेर डाउनलोड गर्नु है। प्ले स्टोरमा गएर VESTIGE ONLINE online SHOPPING shopping app AAP 2025 भनेर छ सायद है। त यो एप डाउनलोड गर्नु। अनि यो एप डाउनलोड गरिसकेपछि त्यसमा तपाईँलाई साइन अपको अप्सन हुन्छ। साइन इन भनेको तपाईँ आइडी पासवर्ड हालेर लगइन गर्ने अप्सन हो, साइन अपको अप्सन हुन्छ। यदि साइन अप गर्नुभयो भने त्यहाँनिर तपाईँलाई के अरे विथ अपलाइन हाल्ने, अपलाइन नम्बर हाल्ने मौका हुन्छ, जसको तल उसलाई जोइन गर्दै हुनुहुन्छ त्यो हाल्नु। फेरि तलतिर फोस्टरको अप्सन हुन्छ, बाँकी तलतिर कन्ट्री सेलेक्ट गर्नु र बाँकी डिटेल जे जे मागेको छ त्यो भर्नुभयो भने तपाईँले जोइन गर्न सक्नुहुन्छ। नेपाली मान्छे हो, दुबईमा काम गर्ने गरेको हो, उसलाई कसरी जोइन गरेर सप्लिमेन्ट खुवाउने भन्नुभएको छ। अब नेपाली मान्छे भए पनि अब नागरिकतामा बनाउनु भयो भने त फेरि त्यसले दुबईमा किन्न मिल्दैन हो। त्यो कारणले दुबईमा बस्दा जुन तपाईँको एउटा रेजिडेन्सियल आइडी हुन्छ त्यो आइडीको आधारमा र त्यहाँको मोबाइल नम्बरको आधारमा एउटा आइडी बनाउनु, त्यो आइडी बनाएर फेरि तपाईँले अवश्य पर्चेज गर्न सक्नुहुन्छ। त यो मैले डिटेलमा भनिदिइसकेँ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा यदि तपाईँसँग रिक्वेस्ट, वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.